नमस्कार साथीहरू, चैत 15 मा तिनकुनेमा जे भयो त्यो दुखद छ। तोडफोड भयो, लुटपाट भयो, जनधनको क्षति भयो, जे नहुनु थियो त्यही त्यही भयो। अहिले यो पक्षले त्यो पक्षलाई अनि त्यो पक्षले यो पक्षलाई गाली दिइरहेको, आरोप लगाइरहेको स्थिति छ। घटना एउटै भएको छ तर विवाद सय थरी छन्। त्यसैको आडमा नाना थरी कन्सपिरेसी थ्योरीहरू पनि बजारमा जन्म भएको छ। आजको भिडियोमा म त्यहाँ भएका घटनाहरूबारे उपलब्ध धेरैवटा लाइभ फुटेजहरूको क्लिप केलाएर केही सिक्वेन्सहरू तयार गरेको छु। मैले सिधै त्यहाँ भएका क्लिपहरू बारेमा एनालाइसिस गर्नुभन्दा अगाडि, त्यहाँ कुद्नुभन्दा अगाडि सबभन्दा पहिला यहाँ बुझौँ त्यहाँको वस्तुस्थिति कस्तो थियो। यो आन्दोलनकारीहरूले आमसभा गर्न भनेर सरकारले अनुमति दिएको तिनकुने क्षेत्र, अनि अलिक परतिर यहाँनिर एयरपोर्ट छ, त्यहीँनिर छेउमा आयल निगमको ठुलो भण्डारण केन्द्र छ, विस्फोटन हुन सक्ने क्षेत्र। लगभग 1 किलोमिटर परतिर गयो भने संसद भवन छ त्यहीँनिर बानेश्वरमा। अर्थात् यो क्षेत्र अति नै संवेदनशील क्षेत्र हो। अनि प्रदर्शनकारीहरूलाई माथिबाट अश्रु ग्यास हानिएको भनिएको जुन छ त्यो घर यहाँनिर दुईटा छन्। तीमध्येमा एउटा घरभित्र पत्रकार जलेर अथवा जलाएर मारिएको अथवा मरेको पनि भनिएको छ। यति बुझिसकेपछि आउनुहोस् अब घटनाक्रमहरूतिर लागौँ। दिन थियो चैत 15 गते, राजावादीहरूको घोषणा सभा हुँदै थियो। त्यो दिन आयोजकहरूले लाखौँ मान्छे उतार्ने कुरा गर्दै थिए भने सरकार केही हजार मान्छे आउँछन् जान्छन्, यो सधैँ भएको कुरा हो भन्दै थियो।
ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् सधैँ, भोलि पनि निस्किन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन।
उक्त दिन अर्थात् चैत 15 गतेको त्यो कार्यक्रमलाई आयोजकहरूले घोषणा कार्यक्रम मात्रै भनेका थिए। दिउँसोको 1:30 बजे सुरु हुने भनेको थियो त्यो कार्यक्रम। त्यसअघि नै धेरै प्रदर्शनकारीहरू यो तिनकुने क्षेत्रमा पुगिसकेका थिए भने अरूको पनि आउने क्रम जारी थियो। यहाँ देख्न सक्नुहुन्छ यतातिर मदन भण्डारी मार्गतिरबाट आउने जुलुसलाई 3 तहको सुरक्षा घेराले रोकेर राखेको थियो, ब्यारिकेड क्रिएट गरेको थियो त्यो ठाउँमा। जस्तो कि यहाँनिर पछाडिको घरमा हेर्नुहोस्, बर्गर हाउस भनेर लेखेको देखिन्छ। यो ठाउँ यो म्यापमा हेर्दाखेरि यहाँनिर देखिन्छ अनि यहाँबाट आमसभा स्थल यहाँनिर देखिन्छ। यहाँसम्म जानुपर्ने थियो यो भिडले। अनि यहाँनिर ब्याकग्राउन्डमा क्वालिटी फुड क्याफे भनेर लेखेको देखिन्छ, त्यो ठाउँ नक्सामा यहाँनिर पर्छ। त्यहाँनिर पुलिसको 3 तहको घेरा राखेर मानिसहरूलाई रोकेर राखेको देखिन्छ। यसरी यहाँ मात्र होइन, सबैतिरबाट तिनकुने सभास्थल आउन जुन जुलुस थियो त्यसलाई सुरक्षाकर्मीहरूले ठाउँ ठाउँमा रोकेर राखेको र सभास्थल पुग्न नदिएको भन्ने भनाइ छ आन्दोलनकारीहरूको, प्रदर्शनकारीहरूको। पुग्नुपर्ने ठाउँमा पुग्न नदिएपछि, रोकावट गरेपछि आक्रोशित थिए मानिसहरू। जनताले ढुङ्गा मुढा गर्ने र प्रहरीले तिनीहरूलाई रोक्न खोज्ने, अश्रु ग्यास हान्ने काम सुरु भइसकेको देखिन्छ। त्यहाँनिर प्रहरीले गरेको पत्रकार सम्मेलनमा पनि सीसीटिभीको फुटेज देखाउँदै प्रहरीले अश्रु ग्यास पहिलो पटक 12:50 हानिएको भनेर स्वीकार गरेको छ।
र त्यो बिचको समयमा 12:50मा अश्रु ग्यास भएपछि केही समय अलिकति भिड पछि आएको थियो।
अर्थात् कार्यक्रम 1:30 बजे सुरु हुँदै थियो। कार्यक्रम सुरु हुनुभन्दा पनि अगाडि प्रहरीले अश्रु ग्यास हानेको भनेर प्रहरी आफैले स्वीकार गरेको छ।
स्टेजबाट मान्छेहरू भड्काएर त्यसलाई अब हामी बानेश्वर कब्जा गर्न जानुपर्छ, हामी यहाँ बस्ने उद्देश्य होइन भन्ने सुरुमै एक किसिमले एनाउन्सिङ भएको थियो, जुन चिजहरू अहिले मैले भिडियोमा पनि देखाएँ।
प्रहरीले भिडलाई तितरबितर पार्नको लागि पानीको फोरा समेत हानेको देखिन्छ। यहाँनिर भिड नियन्त्रण गर्न हम्मे हम्मे परेको देखिन्छ प्रहरीलाई। याद गर्नु, सरकारी पक्षले यो सबै टोटल भिड जम्मा 4-5 हजारको मात्रै थियो भनेको छ। प्रहरीले गरेको पत्रकार सम्मेलनमा देखाइएको यो सीसीटिभी फुटेजका अनुसार त्यो दिन त्यो बेला दिउँसोको 1:30 बज्नुभन्दा पनि अगाडि भएको देखिन्छ यो घटना। अर्थात् कार्यक्रम सुरु भएकै थिएन। त्यही बीच अर्को एउटा क्लिपमा दुर्गा प्रसाई उताबाट गाडीबाट हानिएर आउँछन्। यो उनले आफैले चलाएको गाडी थियो। प्रहरीले देखाएको पत्रकार सम्मेलनको जुन सीसीटिभी फुटेज थियो त्यसका अनुसार यो पनि दिउँसोको 1:30 बजीभन्दा अलिकति अगाडिको क्लिप भएको भनिन्छ। अर्थात् यो पनि कार्यक्रम सुरु हुनुभन्दा अगाडिकै क्लिप थियो। त्यो गाडी प्रहरीको सुरक्षा घेरा तोड्दै प्रहरीलाई नै किचाउला जसो गरेर अगाडि बढ्छ, हुइकिन्छ। त्यो किन गरेको भनेर पत्रकारहरूले सोद्धाखेरि दुर्गा प्रसाई जवाफ दिँदै हुन्छन्, हामी कोटेश्वरबाट आउँदै थियौँ, कार्यक्रम स्थल हामी पुगेकै थिएनौँ, प्रहरीले टियर ग्यास र गोली हान्न सुरु गरिसकेको थियो। अर्थात् कार्यक्रम स्थल पुग्न नदिने गरी बाटो छेकेको हुनाले यस्तो गर्नु परेको भन्ने उनको आशय देखिन्छ।
गरेर अनि कार्यक्रम सकेर निस्किने भनेको हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ। म कोटेश्वरमा आइपुग्दाखेरि तर्साउन खोजेको हो सरकारले? किन तर्छ, किन तर्छ भने हामी हाम्रो आमसभा गर्न नपाउने।
सुरक्षामा खटेका प्रहरीहरूको सङ्ख्या राम्रै उपस्थिति देखिन्छ त्यहाँ, तर त्यसरी हुइकाएर गाडी लैजाँदा किच्न खोज्दाखेरि पनि बल प्रयोग गरेको देखिँदैन। साँच्ची नै चाहेको भएदेखि त्यति बेला प्रहरीले सुरक्षा घेरा तोडेको, रेकलेस ड्राइभिङ गरेको, प्रहरीलाई किच्याउन खोजेको आदि विभिन्न आरोप लगाएर दुर्गा प्रसाईलाई त्यही ठाउँको ठाउँ पक्राउन सक्थ्यो, अथवा केही नभए पनि कम्तीमा त्यसरी कुदाएको त्यो गाडीको टायरमा गोली हानेर भए पनि त्यो गाडीलाई ठाउँको ठाउँ रोक्न सक्थ्यो, तत्कालै त्यही नियन्त्रणमा लिन सक्थ्यो। तर प्रहरी फितलो देखियो त्यो ठाउँमा। बल प्रयोग गर्नुपर्ने ठाउँमा बल प्रयोग नगरेको र नगर्नुपर्ने ठाउँमा गरेको भन्ने छ मानिसहरूको भनाइ। यही घटनालाई लिएर अहिले दुर्गा प्रसाईको यो हरकतको सर्वत्र निन्दा भएको सुनिन्छ। उनी फरार छन् भनिँदैछ। यो भिडियो रेकर्ड गरुन्जेलसम्म पनि प्रहरीले खोज्दैछ उनलाई। त्यसपछि त्यो प्रहरीको घेरा छिचोलिसकेपछि त्यो गाडी अलिकति अगाडि गएर बाटोको बिचमै रोकिन्छ। उनी त्यहाँबाट निस्किन्छन्। प्रहरीले पनि घेरा हाल्छ, पक्राउ गरेको हो कि जस्तो देखिन्छ, तर पक्राउ गर्नुको साटो एकैछिन पछाडि प्रहरीले नै सुरक्षा घेरा दिँदै अगाडि बढेको हो जस्तो देखिन्छ त्यो क्लिपमा। बाटो छेकेर अगाडि बसेका सशस्त्र प्रहरीको जुन एउटा ग्रुप थियो, उनीहरूले दुर्गा प्रसाई आउँदै गरेको देखेपछि बाटो छोडिदिएको जस्तो देखिन्छ। ती प्रहरीहरूलाई पनि दुर्गा प्रसाई हात हल्लाउँदै अगाडि बढ्दै गएको देखिन्छ त्यो क्लिपमा। तर यसै विषयमा प्रहरीले गरेको पत्रकार सम्मेलनमा भने कुरा अलिकति फरक सुनिन्छ। प्रहरीले पक्राउ गरेर लैजाँदै गर्दाखेरि भिडले उम्कायो भन्ने खालको आशय देखिन्छ प्रहरीको, तर वास्तविकता यो क्लिप हेर्दाखेरि त्यस्तो देखिँदैन। सुन्नुहोस् प्रहरीको मुखबाट।
र प्रहरीले उसलाई पक्राउ गरेर लिएर जाँदै गर्दाखेरि अब त्यो ठुलो भिड भएको कारणले गर्दाखेरि त्यो अलिकति सम्भव भएन। तपाईँले अब यसलाई हामी त्यसरी त्यो हिसाबले पनि लियौँ।
त्यहाँनिर प्रहरीले ब्यारिकेड लगाएर रोकेर राखिराखेको जो मान्छेहरू थिए तिनीहरूको ग्रुपलाई भित्री बाटोबाट मञ्चसम्म पुर्याउनका लागि दुर्गा प्रसाईले अब लिड गर्न सुरु गर्छन्। त्यो भिड बिस्तारो बिस्तारो भित्री बाटो हुँदै मञ्चतिर बढ्न थाल्छ। यो क्लिपमा पछाडि देखिएका बोर्डहरूलाई हेरेर उनको बाटो अनुमान लगाउन सकिन्छ। दुर्गा प्रसाई जति बेला यो बाटो लिड गर्दै हिँडिरहेका थिए, ठ्याक्कै त्यही बेलामा उतातिर मञ्च भएको ठाउँमा माथितिरबाट अश्रु ग्यास आएर हानेको देखिन्छ क्लिपमा। त्यो बेला मञ्चमा भएकाहरूले कुनै पनि तोडफोड ढुङ्गामुढा गरेको देखिँदैन। त्यहाँ मानिसहरू छरपष्ट देखिन्छन्, तर मञ्चमा राष्ट्रिय गान बजिरहेको सुनिन्छ। त्यो दिन लाइभ भइरहेका धेरै भिडियोहरूको एनालाइसिस गरेँ मैले पनि। यो पहिलो क्लिप, यो दोस्रो क्लिप अनि यो तेस्रो क्लिप। यस्ता धेरैवटा क्लिपहरू छन् त्यो दिन रेकर्ड भएका, लाइभ भएका, सोसल मिडियामा छरपष्ट छन्। नेपाल फ्याक्ट चेकले पनि यो क्लिप डिपफेक नभएको प्रमाणित गरिसकेको छ। तर प्रहरीले यो क्लिपलाई डिपफेक भएको भिडियो भनेको छ।
उहाँहरूले पहिला कार्यक्रम सुरुभन्दा अगाडि नै हो, त्यहाँनिर राष्ट्रगान कहीँ बजेको छैन, त्यो फेक डिप फेक भिडियो हो।
त्यसले अर्को विवाद उब्जाएको छ। यसरी लाइभ गरेको भिडियो, त्यो पनि युट्युबमा हालिसकेको भिडियो, त्यसलाई त्यहीँ बसेर डिपफेक बनाउन मिल्दैन। त्यसलाई डाउनलोड गरेर एडिटिङ गरेर फेरि रिअपलोड गर्नुपर्छ भन्ने कुरा सायद नबुझेको हुनसक्छ। जे होस्, यो क्लिप डिपफेक भएको जस्तो देखिँदैन। जेसुकै होस्, मञ्चमा टियर ग्यास हानिएको छ। टियर ग्यास माथिबाट तलतिर झरेको देखिन्छ अनि त्यसरी हानेको टियर ग्यास पनि धेरै वर्ष अगाडि नै एक्सपायर भइसकेको, म्याद गुज्रिसकेको विषालु टियर ग्यास देखिन्छ। यसरी साधारण जनताको घरमाथि बसेर टियर ग्यास फाल्न अनि म्याद सिद्धिसकेको टियर ग्यास फाल्नको लागि संसारको कुनै पनि सुरक्षा प्रोटोकलले अनुमति दिँदैन। त्यस्तो प्रोटोकललाई एक थोपो ख्याल नगरिकन नेपाल प्रहरीले, पुलिसले, सुरक्षाकर्मीहरूले किन यसो गरे, आदेश माथिबाटै आएको थियो या घुसपेट भएको हो, त्यो छानबिनको विषय हो। यो बारेमा प्रश्न सोद्धाखेरि पत्रकार सम्मेलनमा प्रहरीले त्यो टियर ग्यास गलत खोलमा प्याक भएको हुन सक्ने भन्ने एउटा हास्यास्पद अभिव्यक्ति दिएको छ। त्यो सुनेर त्यहाँ भएका सबै मान्छे हाँसेको सुनिन्छ। यो हेर्नुहोस्।
अब यो ठ्याक्कै त्यो कुन हो भने सङ्कलन गरेर राखेर त्यो युज भएको पनि देखाएको पनि अवस्था पनि हुनसक्छ।
त्यता जानु पर्यो अब। ल जाउँ।
सर 2009 को टियर ग्यास थियो।
किनभने पुरानो खोल लिएर आएँ, त्यसो भन्नु पर्ला।
यता अर्को क्लिपमा दुईजना मानिसहरूले घरमाथि छतमा बसेर केही ताक्दै गरेको जस्तो देखिन्छ। यो हाई क्वालिटीको भिडियो र इमेज नभेटिएको हुनाले ठ्याक्कै यही हो अथवा को मान्छे हो भनेर छुटिँदैन। तर धेरैवटा क्लिपहरूमा तल बसेका प्रत्यक्षदर्शीहरूको चाहिँ कुरा सुन्दाखेरि त्यो ग्यास, त्यो अश्रु ग्यास माथिबाटै हानिएको हो भन्ने धेरै मान्छेहरू देखिन्छन्।
ओ असुर ग्यासै राखेको छ त्यहाँ। ल ऊ
त्यो स्टक गरेर।
कति झरे ल बाबा हो।
अनि त्यो घर जुन दुईटा घरहरू तोडफोड भए, ती घरहरू तोडफोड हुनुको पछाडि त्यहाँ माथि बसेर कसैले अश्रु ग्यास हानेको हुनाले त्यो घर तोडफोड भएको भन्ने धेरै मानिसहरू छन्। त्यसैको प्रतिकार स्वरूप तलबाट प्रदर्शनकारीहरूबाट अत्याधिक आक्रमण र ढुङ्गामुढा भइसकेपछि त्यो घरको छतबाट केही मानिसहरू ज्यान जोगाउँदै तल भाग्दै गरेको पनि देख्न सकिन्छ क्लिप। अब ती प्रहरी नै हुन् अथवा अरू नै कोही तमासा हेर्ने मान्छेहरू थिए त्यो भने अनुसन्धानको विषय हो। लगभग त्यही बेलामा अर्को एङ्गलबाट लिएको यो फुटेज हेर्नुहोस्। यसमा घरमा आगो लाग्दै गर्दाखेरि माथिबाट छतबाट पटका पड्के जसरी धेरैवटा कुराहरू पड्किँदै तल झर्दै गरेको देख्न सकिन्छ। त्यहाँका प्रत्यक्षदर्शी लगायत धेरै मानिसहरूले त्यो टियर ग्यास नै हो, घरमाथि जम्मा गरेर राखेको थियो, आगो लाग्दाखेरि पड्केको भनेका छन्, तर त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। ठिक त्यही बेलामा मञ्चमा भएका मानिसहरूमध्येमा नवराज सुवेदी, रविन्द्र मिश्र लगायत धेरै मानिसहरू राल सिँगान हुँदै अश्रु ग्यासको राप खप्न नसकेर तल झर्दै गरेको, छटपटाउँदै गरेको देख्न सकिन्छ। मानिसहरूको भागदौड भएको प्रष्ट देखिन्छ। यहाँनिर हान्नै नपर्ने ठाउँ, आवश्यक नै नपरेको ठाउँमा पनि अश्रु ग्यास हानेको देखिन्छ मञ्चमा। तर प्रहरीका अनुसार यो बेग्लै ठाउँमा हानेको अश्रु ग्यास ट्रेजेक्टरी रङ भएको कारणले मञ्चसम्म पुगेको हुन सक्ने भनेर प्रहरीले बयान दिएको छ। त्यसको केही समय पछाडि जब उताबाट दुर्गा प्रसाईले लिड गरेको जुन अघिको समूह थियो त्यो समूह त्यही मञ्चसम्म आइपुग्छ। उनलाई स्वागत गर्दै गरेको, माइकिङ गरेको प्रष्ट सुन्न सकिन्छ। यहाँ दुर्गा प्रसाईले प्रदर्शनकारीहरूलाई उत्तेजित नहुन, प्रहरीलाई केही पनि नगर्न, प्रहरीमाथि ढुङ्गामुढा नगर्नको लागि अनुरोध गर्दै हुन्छन्
पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्
र प्रहरीलाई पनि जनताहरूमाथि टियर ग्यास नहान्नको लागि अनुरोध गर्दै हुन्छन् उनले।
र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
त्यसपछि रविन्द्र मिश्रले यो आन्दोलनका कमान्डर अर्थात् नवराज सुवेदीलाई हामीले सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ भन्दै गरेको सुनिन्छ।
हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ।
अर्थात् यो मञ्चमा टियर ग्यास हानिसकेपछिको स्थिति हो यो भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। त्यसपछि धवल शमशेरले पनि केही कुरा राख्छन्, अब संसद भवन र सिंहदरबार छिर्नुपर्छ भनेको सुनिन्छ।
हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी संसद भवन कब्जा गर्छौँ। एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट।
त्यो समयसम्म पनि यहाँ पछाडि हेर्नुहोस् क्लिपमा, त्यो जुन घर आगो लागि भएको थियो त्यो घरमा क्षति पुगेको देखिँदैन। अर्थात् अश्रु ग्यास हान्ने बित्तिकै मान्छेहरू उत्तेजित भएर हुरुरु गएर त्यो घरमा ढुङ्गामुढा गरेको र जलाएको भन्ने कुरा सही देखिँदैन। त्यसपछि त्यो भिड तितरबितर हुन थालेको देखिन्छ। यहाँ ब्याकग्राउन्डमा दिव्या कलेज लेखेको देखिन्छ हेर्नुहोस्, र पछाडि मुस्लो देखिन्छ टियर ग्यासको। तर त्यो घर जुन घर जलेको थियो त्यो घर अझै पनि क्षति पुगेको देखिँदैन यहाँनिर हेर्नुहोस्। अर्थात् यति भइसक्दा पनि त्यो घरमा ढुङ्गामुढा र आगजनी भएको देखिँदैन। उता अर्को एङ्गलको यो क्लिपमा प्रहरीले भिडलाई तिनकुने स्थलमा आउन नदिनको लागि रोकिराखेको देखिन्छ। भिड नियन्त्रण गर्नको लागि पानीको फोरा, वाटर क्यानन हानेको देखिन्छ। अनि ठिक त्यही बेला यता पछाडिबाट जहाँ ढुङ्गामुढा केही पनि भएको थिएन त्यो ठाउँबाट मानिसहरूले एउटा मानिसलाई अचेत अवस्थामा बोकेर ल्याउँदै गरेको, बाटो पार गराउँदै गरेको देखिन्छ। यो को थियो त्यो खुल्न सकेको छैन, तर सायद सबिन महर्जन हुन सक्ने सम्भावना छ। ठिक त्यही बेला यहाँनिर ब्याकग्राउन्डको आवाज सुन्नुहोस्। दुर्गा प्रसाईले उता मञ्चमा प्रहरीलाई अश्रु ग्यास नहान्नुहोस् भन्दै अनुरोध गर्दै गरेको र प्रदर्शनकारीलाई पनि संयमित हुनको लागि प्रहरीलाई आक्रमण नगर्नुहोस् भनेको सुनिन्छ पछाडिबाट। अर्थात् दुर्गा प्रसाई मञ्चमा पुगिसकेपछि गर्दै गरेको भाषण र यो मान्छे जो ढलेको छ त्यो एकै समयमा भएको जस्तो देखिन्छ। त्यही घटनालाई प्रहरीले आफ्नो पत्रकार सम्मेलनमा पहिलो गोली लागेको 3:02 भएको भनेको छ। अर्थात् यो घटना 3 बजेतिर भएको अनुमान लगाउन सकिन्छ। यदि त्यसो हो भने दुर्गा प्रसाईले गाडी हुइकाएर प्रहरी किच्न खोजेको समय 1:23को अनि जुलुस लिएर त्यसलाई लिड गर्दै गर्दै मञ्चसम्म पुगेको समय 3 बजेको रहेछ। यो बिचमा झन्डै 1.5 घन्टा समय बितिसकेको रहेछ। उता मञ्चबाट अब अघि बढौँ भन्दै गरेको र भिड क्रमशः तितरबितर हुँदै गरेको जस्तो देखिन्छ। त्यो बेलासम्म पनि यहाँनिर त्यो क्लिपमा हेर्नुहोस्, पछाडिको बिल्डिङमा क्षति भएको देखिँदैन। अर्थात् यो बेलासम्म पनि त्यो घरमा आक्रमण भएको थिएन। तर प्रहरीका अनुसार त्यो घरमा आगो सुरु भएको 2:21 भनिएको छ, जुन घटनाक्रम र प्रहरीले दिएको सीसीटीभी फुटेजको समयसँग मेल खाँदैन। यहाँनिर प्रहरीले 3 बजेको आसपासमा घुँडामुनि गोली प्रहार गरेको, पहिलो गोली प्रहार गरेको भनेको छ। त्यो कसलाई लागेको थियो खुलाएको छैन। सायद यहाँनिर सबिनको कुरा गरिराखेको होइन होला, तर यहाँनिर घुँडामुनि गोली लागेको भनेको हुनाले यो अरू नै कसैको हुन सक्ने सम्भावना छ। अनि अन्नपूर्ण मिडियामा आगलागी भएको समय पनि 3 बजेको हाराहारीमा रहेछ प्रहरीकै अनुसार। यो सिभिल ड्रेसमा हतियार बोक्ने को हो भनेर धेरै प्रश्नहरू आएका थिए। प्रहरीले नै त्यसको जवाफ दिएको छ, लागु औषधका सादा पोसाकका प्रहरी हुन् भनेर।
यो लागु औषध ब्युरोको अलिकति पछाडिपट्टि अफिस छ। लागु औषध ब्युरोको गाडीहरू जलाइएको थियो। लागु औषध ब्युरोका भएका व्यक्तिहरूलाई पनि जलाउने कोसिस गरिएको थियो।
अनि त्यहीँनिर तिनकुनेबाट कोटेश्वर जाने ठाउँमा 3:09 अर्को गोली चलेको भनेर प्रहरीले स्वीकार गरेको छ पत्रकार सम्मेलनमा।
तिनकुनेबाट कोटेश्वर जाने सम्बन्धमा 3:09 बजे 9 मिनेटमा अर्को एउटा गोली चलेको थियो, जहाँनिरबाट अहिले उसमा भइरहेको हो।
दिनेश र रेबिकालाई आफ्नै घरको अगाडि पुग्नै लाग्दाखेरि गोली लागेको बारेमा सोधेको एउटा प्रश्नको जवाफमा अन्दाजी 5 बजेतिर भाटभटेनीमा लुटपाट र अर्को गाडीमा आगजनी भइरहेको अवस्थामा गोली चलेको भनेको छ प्रहरीले। तर उनीहरूलाई घरकै छेउमा गोली लागेको बारेमा प्रश्न पारिदिनुहोस् भनेर फेरि पत्रकारले सोधेको क्वेसनमा प्रहरीले ठ्याक्कै यसै हो भन्न सकेको छैन, रिफ्लेक्ट भएर हुन सक्ने भन्ने अमिल्दो र हास्यास्पद जवाफ दिएको छ प्रहरीले।
यो कोटेश्वरको भाटभटेनी अगाडिको घटना हो। यो अन्दाजी गोली लागेको समय 5 बजेको अराउन्ड थियो। कोटेश्वर भाटभटेनी नजिक नै त्यहाँनिर ठुलो लुटपाटका घटनाहरू भएको, त्यहाँ ठुलो सङ्ख्यामा उ भएको थियो, मान्छेहरू भएको अवस्था थियो र त्यहीँ नजिकै तलपट्टि अलिकति तलपट्टि गएपछि गाडी जलाएको विभिन्न चिजहरू भएको अवस्थाहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ
स्टेजमा अश्रु ग्यास किन हानेको भनेर सोधेको प्रश्नको जवाफमा पनि प्रहरीले स्पष्ट जवाफ दिन सकेन। हेर्नुहोस् यहाँनिर।
टियर ग्यास सिसिटिभी फुटेज अहिले पनि हामी एकैछिन अगाडि देखाएका थियौँ। त्यस कारण त्यो कसले के भन्ने मैले यस्तै रुमरहरू हुन्छ भनेर ती चिजहरू तपाईँले वास्तवमा के रहेछ त, त्यो रियल घटना चाहिँ के हो त भन्ने हिसाबले मैले देखाउनको लागि रियल घटना चाहिँ कसरी भएको थियो भन्ने कुराहरूको दिएको। बाँकी चाहिँ जे जे भएको छ त्यो अनुसन्धानबाट अरू पार्ट।
अब जाउँ पत्रकार जलेर मरेको भनेको घरतिर। यो अर्को क्लिप अब त्यो विवादास्पद घर जहाँनिर एकजना पत्रकार जलेर मरेका थिए, त्यसको च्यानल गेट हेर्नुभयो भने पहिल्यैदेखि 11 बजेतिरै त्यो च्यानल गेट लक गरेको भनेर समाचार आइसकेको छ। यता भर्याङबाट सिसा फुटाएर मान्छेहरू भित्र पस्दै गरेको देखिन्छ यो क्लिपमा। त्यहीँनिर सुरेश रजक पनि त्यही झ्यालबाट भित्र पस्दै गर्दाखेरि म यहाँनिर खतरा ठाउँमा पुगेको छु, मलाई भाइबरमा कन्ट्याक्ट गर्नु भनेर भन्दै गरेको सुनिन्छ।
मेरो भाइबर जोडु, मेरो भाइबर जोडु, म खतरा ठाउँमा छु है। म राजेशको कहाँ उ छ नि
त्यो अफिस कोठाका कागजपत्रहरू, फर्निचरहरू तोडफोड गर्दै तल फाल्दै गरेको दृश्य पनि देखिन्छ यहाँनिर। मौकाको फाइदा उठाउँदै मानिसहरूले त्यहाँबाट ल्यापटप लगायतका सामान चोर्दै गरेको पनि देखिन्छ। यो डेफिनेटली अराजकता हो, यो बदमासी नै हो। अर्थात् आन्दोलन गर्ने मात्रै होइन, उच्छृङ्खल गतिविधि गर्ने र चोरीको उद्देश्यले आएका मानिसहरू पनि त्यहाँ थिए भन्ने कुरा प्रष्ट देखिन्छ। यो क्लिपमा भने तलबाट ढुङ्गामुढा भइरहेको प्रष्ट देख्न सकिन्छ। अर्को क्लिपमा यही घरको माथिबाट दुईजना मानिसहरू झर्दै गरेको, एउटाले मास्क लगाएको देखिन्छ, हेर्नुहोस्। यताबाट क्यामेराले खिच्दै गरेको जो मान्छे छ त्यसले ए भित्र त पत्रकार रहेछ भनेको पनि सुनिन्छ। त्यहाँ रजक मात्रै देखिन्छन्, अरू कोही पनि देखिँदैन। रजक त्यहाँनिर निष्फिक्री आफ्नो क्यामेरामा केही काम गरिरहेको देखिन्छ, भिडियो खिचे जस्तो देखिँदैन, केही म्यासेज पठाइरहेको जस्तो देखिन्छ। सायद उनले त्यहाँ भएको घटनाको केही फुटेजहरू, केही क्लिपहरू कसैलाई भाइबर मार्फत पठाएको हो कि भन्ने शङ्का गर्न सकिन्छ। जब त्यो क्यामेरा तल्लो तलामा पुग्छ त्यहाँनिर कोठामा अघि नै आगो लागिसकेको देख्न सकिन्छ। तलबाट मानिसहरूले त्यहाँ माथि मान्छे ट्र्याप भएको छ, आगो लागेको छ, बचाउनु पर्यो भन्दै प्रहरीलाई गुहार गरेको पनि देख्न सकिन्छ।
भयो। प्रहरीलाई बारम्बार त्यहाँभित्र हाम्रा साथी हुनुहुन्छ, कृपया उहाँलाई उद्धार गरियोस् भनेर बारम्बार भनिरहँदा समेत सुरक्षा निकायका अधिकारीहरूले सुनेनन्। उनीहरूले
प्रहरीले मैले चेक गरेर आइसकेँ, माथि केही पनि छैन, मानवीय क्षति भएको छैन भनेको प्रश्न सुनिन्छ।
आगो निभाउन भनेर आएको दमकललाई पनि प्रदर्शनकारीहरूले ढुङ्गा हानेर आउन नदिएको भन्ने भनाइ छ। एउटा मान्छे जलिरहेको थियो, हजारौँ मान्छे थिए, तर मान्छे बचाउन सकिएन। दुःखद क्षण थियो त्यो। अन्त्यमा रजकको डढेको शवको पोस्टमर्टम र एक्सरे रिपोर्ट आएको छ, त्यहाँ गोली लागेको छैन भन्ने छ, निसासिएर मरेको भन्ने प्रारम्भिक रिपोर्ट आएको छ। सबै निस्किसक्दा पनि रजक किन त्यही ठाउँमा बसिरहे? सबै जुन बाटोबाट निस्के त्यही बाटोबाट उनी किन निस्केनन्? जहाँबाट पस्यो त्यहाँबाट निस्किने सम्भावना थियो, किन निस्केनन्? त्यो हत्या हुन सक्ने आधारहरू प्रशस्त छन् भनेर परिवारले पनि र अरू मानिसहरूले पनि प्रश्न उठाएका छन्। यो साथै एभेन्युज टेलिभिजनले रजकले पठाएको अन्तिम म्यासेज भन्दै एउटा म्यासेज सार्वजनिक गरेको छ, जसमा घरमाथि प्रहरी भएकोले मानिसहरू तलबाट माथि जाँदैछन् भनेको देखाइएको छ। विशेष गरी यो मञ्च जहाँनिर बनाइएको थियो त्यसको दुईतिर फरक दिशामा दुई कुनातिर दुईटा ठुल्ठुला अग्ला अग्ला घरहरूबाट अश्रु ग्यास हानिएको अनि त्यो अश्रु ग्यास हान्यो भनेर ती घरहरूमा प्रदर्शनकारीहरूले तोडफोड गरेको भन्ने कुरा आएको छ। ती दुवै घरको छानबिन हुनुपर्ने देखिन्छ। यदि यो सत्य हो भने प्रहरीले साधारण जनताको घरमाथि गएर अश्रु ग्यास किन प्रयोग गर्यो त्यो पत्ता लगाउनु पर्ने देखिन्छ। होइन भने यो हल्ला कसले मचायो र यसको पछाडि कसको खेल छ त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, फेरि पनि यहाँबाट अलिकति परतिर बानेश्वर संसद भवन, त्यहाँबाट अलिकति परतिर अर्को दिशामा एयरपोर्ट, त्यसकै छेउमा आयल निगमको ठुलो ट्याङ्क विस्फोट हुन सक्ने सम्भावना भएको अति नै संवेदनशील ठाउँ हो यो। सरकारले त्यो ठाउँमा सभा गर्न भनेर अनुमति दिएको छ, तर पर्याप्त सुरक्षा व्यवस्था गरेको देखिँदैन। अनि त्यो सँगसँगै यहाँनिर यतातिर अन्नपूर्ण पोस्ट, यतातिर कान्तिपुर र नेकपा यसको अफिस, यतातिर भाटभटेनी, तिनतिर फरक फरक दिशामा भएका सबै अफिसहरूमा तोडफोड भएको छ, लुटपाट भएको छ। अर्थात् प्रदर्शनकारीहरूले सबैतिर गएर तोडफोड गर्न भ्याएका छन्। यो जसले गरे पनि तिनलाई पनि सजायको भागीदार बनाउनुपर्छ। यो गलत काम थियो। अब यति बवन्डर भइसकेको थियो, तर कुरा यहाँनिर सिद्धिएन। जब भिड तितरबितर भयो र चारतिर लाग्यो, भिड झनै उग्र भएको देख्न सकिन्छ। एउटा समूह भाटभटेनीतिर पसेर सामान चोर्न थालेको देखिन्छ। अर्को सानो समूहले अझ ठ्याक्कै भन्ने नै दुई चारजना मात्रै देखिन्छन् त्यो ठाउँमा, ती मानिसहरू गएर जडीबुटीमा आगो लगाउँदै गरेको देखिन्छ। अरू एक दुईजना मान्छेहरू धेरै छैनन् त्यहाँनिर, एक दुईजना मान्छेहरू गएर अन्नपूर्ण पोस्टको यो तल्लो तलामा आगो लगाउँदै गरेको देखिन्छ। केही मानिसहरू उता गएर कान्तिपुरको बिल्डिङमा पनि तोडफोड गरेको भन्ने छ।
प्रदर्शनका नाममा केही अराजक र उच्छृङ्खल व्यक्तिहरूले कान्तिपुर टेलिभिजनमा पनि तोडफोड गरेका छन्।
अर्को एउटा क्लिपमा एउटा पार्टीको कार्यालयमा अगाडि टन्नै प्रहरीहरू सुरक्षाकर्मीहरू राखेर सुरक्षा दिएको देखिन्छ, तैनात गरेको देखिन्छ, त्यहाँ क्षति भएको देखिँदैन। अर्को क्लिपमा प्रहरीहरू ज्यान जोगाउनको लागि कुनामा ढुङ्गा छल्दै बसिराखेको, यताबाट प्रदर्शनकारीले अन्धाधुन्द इँटको टुक्राले हानेको हाने गरेको देख्न सकिन्छ। अरूतिर पनि धेरै तोडफोड र आगजनी भएको र लुटपाट भएको भन्ने छ। आन्दोलनकारीहरूले संयमता गुमाएको र ज्यादती दुवैतर्फबाट भएको प्रश्न देखिन्छ। अर्थात् आन्दोलन आन्दोलनमा मात्र सीमित रहेन, तोडफोड, आगजनी र लुटपाटमासम्म पुग्यो। यो बारेमा आन्दोलनरत पक्षको भनाइ छ, ती सबै घुटपेट भएर आन्दोलनलाई बदनाम गराउनको लागि आएका भिजिलान्तेहरू हुन्, आन्दोलनकारी होइनन्। हाम्रो उद्देश्य त्यस्तो थिएन, शान्तिपूर्ण सभा गर्नु थियो हाम्रो उद्देश्य। अनि सरकारले आफ्नो पार्टी अफिसमा चाहिँ क्षति हुन्छ भनेर सुरक्षाकर्मी राख्ने, तर यी संवेदनशील क्षेत्रहरूमा सुरक्षाकर्मी किन राखेन भनेर उल्टै सरकारतिर औँला सोझ्याएका छन् प्रदर्शनकारीहरूले, आन्दोलनरत समूहले। यता सरकारी पक्षको भनाइ छ, ती तोडफोड र हुल्दुङ्गा जे जे भए, लुटपाट जे जे भए, आगो लगाउने काम भए, ती सबै प्रदर्शनकारीहरू नै हुन् र आयोजकहरूले यसको जिम्मा लिनुपर्छ। आरोप र प्रत्यारोपमै दिन बितेको छ। यो त भयो घटना भएको दिनको कुरा। जे नहुनु थियो त्यो भयो, जे नदेखिनु पर्ने थियो त्यो देखियो, तर त्यसपछि जे भयो त्यो झन् उदेक लाग्दो छ। सम्पूर्ण मानिसहरू दुई कित्तामा उभिएको प्रश्न देखिन्थ्यो। एउटा पक्षले राजावादीलाई सम्पूर्ण दोष थुपार्ने अनि अर्को पक्षले सरकारी पक्षलाई सबै दोष थुपार्ने, यो तर्फकोले त्यो तर्फकोलाई औँला देखाउने, त्यो तर्फकोले यो तर्फकोलाई औँला देखाउने प्रश्न देखिन्थ्यो। भोलिपल्ट सोसल मिडिया दूषित भइसकेको थियो। एउटा पक्षको समाचार लुकाउने र अर्को पक्षलाई मात्रै हाइलाइट गर्ने काम देखिन्थ्यो मिडियाहरूमा पनि। मेन स्ट्रिम भनिने मिडियाहरूले एक दिनमै कयौँ सम्पादकीयहरू छाप्दै झन् हिलो छाप्ने काम गरे। घाइते र सिकिस्त मानिसहरू कति छन् कसैले पनि खोजेको भेटिएन। गोली लाग्नेहरूको सङ्ख्या कति छ, कहाँ कहाँ छन्, कुन अवस्थामा छन्, कतै पनि आएन। सोसल मिडियामा फाटाफुट्टा क्लिपहरू आए, तर मेन स्ट्रिम मिडियाले यो कुरा कभर गरेन। यसपटक उल्टो देखियो। सोसल मिडियाले बरु मेन स्ट्रिम मिडिया भन्दा पनि राम्रो कभरेज गरे, नदेखेका नयाँ नयाँ क्लिपहरू हाले र यो सूचना बढीभन्दा बढी मान्छेको बिचमा पुर्याउने काम यसपालि सोसल मिडियाले गर्यो, तर त्यसले कन्फ्युजन पनि बढाइदियो। यो घटना घटेको 2 दिन पछाडि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 128 जना घाइते भएको र त्यसमध्येमा 13 जनाको इमर्जेन्सी अपरेसन भएको भनेर विज्ञप्ति नै निकालेको थियो। त्यसमा कसैको पनि आँखा गएन, कुनै पनि पत्र पत्रिकामा यो कुरा देखिएन। तीमध्ये 13 जना मध्ये कतिजनालाई गोली लागेको, कतिजनाको अवस्था सिकिस्त छ, कति नर्मल छन्, काहीँ पनि देख्न पाइएन। समाचारहरूमा कम्तीमा यो विवरण कतै पनि देखिएन, कसैले खोज्नसम्म भ्याएन।
खोज्ने कष्ट पनि गरेनन्। अनि 6 दिन पछाडि, घटना भएको 6 दिन पछाडि जब प्रहरीले एउटा पत्रकार सम्मेलन गरेर सबै विवरण बाहिर ल्यायो, बल्ल सबैजना ताते र एक लटको समाचार आयो। तर यो आइसक्दा पनि त्यसको भोलिपटक मुख्य समाचार पत्रहरूमा यो रिपोर्टको बारेमा कहीँ पनि समाचार देखिएन। यदि त्यो बारेमा बोलेको भएदेखि, यदि त्यो प्रहरी रिपोर्टको बारेमा बोलेको भएदेखि हिजो आफूले लेखेको सम्पादकीयको विपरीत हुन्थ्यो, सरकारको साख गिर्थ्यो, अनि के लेख्थे, के बोल्थे? जे होस्, मिडिया एक पक्ष भएको प्रश्न देखियो। उक्त पत्रकार सम्मेलनमा सार्वजनिक गरिए अनुसार 60 राउन्ड गोली चलेको थियो, 746 राउन्ड अश्रु ग्यास हानिएको थियो, 192 पटक हवाई फायर गरिएको थियो, 239 पटक छर्रा प्रहार गरिएको थियो, 20 जनामाथि गोली हानिएको थियो र 2 को मृत्यु भएको थियो, जसमध्ये 3 जना आइसियुमा रहेका थिए भनिएको थियो। हिमाल खबरले प्राप्त गरेको गोप्य रिपोर्टका अनुसार युद्धमा मात्र प्रयोग गरिने अर्धस्वचालित हतियारबाट 81 राउन्ड गोली र 165 राउन्ड हवाई फायर गरिएको भनिएको छ। युद्धको बेलाको जस्तो स्थिति थियो। अश्रु ग्यास पनि देखाइएको भन्दा धेरै नै मात्रामा हानिएको भनिएको छ। अर्थात् प्रष्ट छ, सरकारले चाहिने भन्दा बढी बल प्रयोग गरेको थियो, सरकारको नियत फरक थियो। यही कारण हुनसक्छ सरकारले जाँचबुझ आयोग गठन गर्न आनाकानी गरिरहेको छ। सही छानबिन हुने हो भने कतिको जागिर र कतिको राजनीति सिद्धिने हो यो घटनाले थाहा छैन। यो अन्तर्राष्ट्रियकरण हुन सक्ने सम्भावना ज्यादै बलियो छ। आउने दिनमा पनि यस्ता विरोधका कार्यक्रमहरू हुनेछन्। यो संविधानले नै दिएको अधिकार हो। विरोध प्रदर्शन शान्तिपूर्ण जसले पनि गर्न पाउँछ। भेला हुने मान्छेको अधिकार हो, संवैधानिक अधिकार। सरकारको गलत कामको विरोध जसले पनि गर्न पाउँछ। तर यो सँगसँगै यो पनि आशा गरौँ कि अबका दिनमा यस्ता आन्दोलनहरू र आन्दोलनकारीहरू संयमित हुनेछन्, तोडफोड गर्ने छैनन्, लुटपाट हुने छैन। अनि त्योभन्दा पनि बढी सरकारले अभिभावकको भूमिका निर्वाह गरोस्। सरकार एउटा पार्टीको पेवा हुँदैन, सबै जनताको हो भन्ने अनुभूति दियोस् सरकारले। बलेको आगोमा झन् तेल नखन्याओस् सरकारले। मिडिया बायस नहुन्, सत्य बोल्ने हिम्मत गरून्। सत्य बोल्नको लागि सत्य मात्रै बोल्दै हुन्छ, लुकाउनु पर्यो भने धेरै तिकडम गर्नुपर्छ। आफैले खोजुन्, अरूको मुख ताकेर नबसुन् मिडियाले। सामाजिक सञ्जाल पनि घृणा पोख्ने ठाउँ नहोस्, डम्पिङ साइट नहोस्। यो घटनाको निष्पक्ष न्यायिक छानबिन होस्, दोषी जोसुकै होस् त्यो उम्किन नपाओस्, कारवाही होस्। कानुन र न्याय सबैको लागि बराबर हो, सबैले न्याय पाउँछन् भन्ने अनुभूति कम्तीमा जनताले गर्न पाउन्। अब मेरो कुरा गर्नुहुन्छ भने फ्रेङ्कली मलाई यो बारेमा भिडियो बनाउन मन थिएन। यो बारेमा मात्रै होइन, अब यस पछाडि भिडियो नै बनाउन बन्द गर्नुपर्छ कि भन्नेसम्म म मुड पुगिसकेको थिएँ मेरो। मैले मेरो सोसियल मिडियामा पनि लेखेको थिएँ, जतिपटक मैले यो बारेमा भिडियो बनाउनु पर्यो भनेर क्लिप एनालाइसिस गर्न थाल्थेँ त्यति पटक मेरो प्रेसर बढेर आउँथ्यो। मान्छे मरेको छ, घाइते भएका छन्, मान्छेहरूलाई त्योभन्दा बढी राजनीतिले छोडेको छैन। मान्छेको ज्यानभन्दा राजनीति ठुलो देखिन्थ्यो, फ्रस्ट्रेसन थियो मलाई। तर पनि सम्हालिएर यो भिडियो बनाएको छु। आजको यो भिडियो त सिद्धियो, तर बहस र प्रश्नहरू सिद्धिएका छैनन् र सिद्धिनु पनि हुँदैन, झन् बढेर गएका छन्। जबसम्म यसको न्यायिक छानबिन हुँदैन र सत्य तथ्य बाहिर आउँदैन, दोषीलाई कारवाही हुँदैन, तबसम्म यो बहस जारी राख्नुपर्छ। थाहा छैन यो केस कहाँसम्म पुग्छ, थाहा छैन अझै कतिको रगत बगेपछि मात्रै मानिसहरूको चेत खुल्ने हो। यो बारेमा तपाईँहरूको विचार के छ त्यो पनि तल लेख्नुहोला। संयमित र गाली गलोज नगरिकन लेख्नुहोला। अनि मोस्ट इम्पोर्टेन्टली सत्यको पक्षमा बोल्न नछोड्नुहोला। धन्यवाद, नमस्कार।